हेलो साथीहरू, नमस्कार। आज हामी क्लास 11 अर्ग्यानिक केमिस्ट्री आइयुपिएसी नोमेनक्लेचरको फिफ्थ भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा फङ्सनल ग्रुपको बेसिक इन्ट्रोडक्सन हुनेछ। अर्ग्यानिक कम्पाउन्ड जहाँ चाहिँ फङ्सनल ग्रुप छ त्यसको आइयुपिएसी नेम कसरी लेख्ने भनेर चर्चा हुनेछ। डिफ्रेन्ट फङ्सनल ग्रुपको लागि डिफ्रेन्ट सेकेन्डरी सफिक्स हामीले प्रयोग गर्छौँ र कुन चाहिँ फङ्सनल ग्रुपको लागि के सेकेन्डरी सफिक्स प्रयोग गर्ने भनेर आज हामी डिस्कस गर्नेछौँ। ओके, भिडियो सुरु गरौँ। म Roshan Khadka, welcome to YouTube channel Chemistry Master. Okay, functional ग्रुपको बारेमा आज हामी डिस्कस गर्नेछौँ। फङ्सनल ग्रुप के हो, फङ्सनल ग्रुप हैन, र यो फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्डको नाम कसरी लेखिन्छ त्यो आज हामी जान्नेछौँ। ओके, जस्तो कि म एउटा स्ट्रक्चर बनाउँछु। बेसिक रुलहरू त हामीलाई थाहै छ, बेसिक रुल हामीलाई थाहा छ, बेसिक रुल हामीलाई थाहा छ। अर्ग्यानिक कम्पाउन्डको नाम लेख्ने बेला बेसिक रुल हामीले यो च्यानलमा चाहिँ पाँचवटा छवटा भिडियोहरू आइयुपिएसी नोमेनक्लेचर अन्तर्गत राखेका छौँ, जहाँ चाहिँ basic rules, naming of alkane, alkene, alkyne हैन, अनि कम्प्लेक्स सब्स्टिट्युएन्ट, अनि त्यसै गरी चाहिँ साइक्लिक अल्केन र साइक्लिक अल्किनको पनि नेमिङ कसरी गर्ने भनेर हामी भिडियो राखेका छौँ। तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुनेछ यही युट्युब च्यानलमा। ओके, ल मैले यो स्ट्रक्चर बनाएँ, अर्को पनि म स्ट्रक्चर बनाउँछु, त्यसपछि हामी हेर्नेछौँ कि फङ्सनल ग्रुप के हो र कुन चाहिँ फङ्सनल ग्रुपको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्छौँ भनेर जान्नेछौँ। ओके, म यसको नाम लेख्छु र यसको पनि नाम लेख्छु पहिला। ल ओके, यसको नाम लेखौँ। Longest carbon to carbon chain 1 2 3 4, चारवटा कार्बन। ल ओके, 1 2 3 4, चारवटा कार्बन छ। यहाँनिर चाहिँ के छ, क्लोरिन छ। यसको नाम हामी कसरी लेख्छौँ, 1 2 2 chloro, 2 chloro butane 1 OL, अथवा 1 नलेखेर 2 क्लोरो ब्युटानोल पनि लेख्न सक्छौँ। 2 क्लोरो ब्युटानोल यसरी पनि लेख्न सक्छौँ। 1 पोजिसन 1 छ भने त्यसलाई हामी मेन्सन नगर्न पनि सक्छौँ। ओके, यहाँनिर चाहिँ यो 2 क्लोरो भन्ने कुरो 2 नम्बरको कार्बनमा क्लोरो छ, यो चाहिँ हामी के भनिरहेछौँ, प्रिफिक्स, यसलाई हामी सब्स्टिट्युएन्टको रूपमा लेखिरहेछौँ, सब्स्टिट्युएन्टको रूपमा यसलाई लेखिरहेछौँ। सबैभन्दा पहिला सब्स्टिट्युएन्ट लेखिन्छ, त्यसपछि हामी के लेख्छौँ, यो ब्युट भनेको यो ओथ रुट हो हैन, ओथ रुट हो, यो ब्युट के हो, ओथ रुट हो। चारवटा कार्बन ब्युट प्रयोग गरेका छौँ हैन। क्लोरिन छ, यसको लागि प्रिफिक्स हामी क्लोरो युज गरेका छौँ। चारवटा कार्बन छ मेन चेनमा, यसको लागि हामी ओथ रुट अथवा लङ्गेस्ट चेनमा चारवटा कार्बन छ भने यसको लागि ओथ रुट अथवा रुट ओट ब्युट प्रयोग गर्छौँ। र यो एएन भनेको चाहिँ, यो एएन भनेको प्राइमरी सफिक्स हो। यो के हो, प्राइमरी सफिक्स हो, प्राइमरी सफिक्स हो। यहाँसम्म हामीले जानेका छौँ हैन, प्राइमरी सफिक्ससम्म हामीले अर्ग्यानिक कम्पाउन्डको नेमिङ गरेका छौँ, प्राइमरी सफिक्ससम्म भएको। र यो ओएल जुन छ यहाँनिर 1 ओएल, यो चाहिँ हो सेकेन्डरी सफिक्स। यसको बारेमा अहिलेसम्मको भिडियोमा हामीले कुरा गरेका छैनौँ। यो ओएल भनेको सेकेन्डरी सफिक्स हो। यो ओएल कसरी किन लेखियो, कसको लागि लेखियो त भन्दाखेरि यो ओएच को लागि हामी ओएल लेख्यौँ। यो कार्बनसँग जोडिएको जुन ओएच छ, यो ओएच को लागि हामी ओएल भन्ने वर्ड प्रयोग गऱ्यौँ, जसलाई हामी भन्छौँ सेकेन्डरी सफिक्स। ओके, हामी कसरी लेख्छौँ, आइयुपिएसी नेम लेख्ने बेला हामी कसरी लेखिरहेछौँ त भन्दाखेरि पहिला प्रिफिक्स लेख्छौँ, पहिला हामीले के लेख्छौँ, प्रिफिक्स लेख्छौँ, त्यसपछि हामी के लेख्छौँ, ओथ रुट लेख्छौँ, ओथ रुट लेख्छौँ, त्यसपछि हामी के लेख्छौँ, सफिक्स लेख्छौँ हैन। यसमा पनि हामी प्रिफिक्समा सबैभन्दा पहिला चाहिँ 2 डिग्री प्रिफिक्स लेखिन्छ, 2 डिग्री प्रिफिक्स लेखिन्छ हैन, जस्तो कि chloro, fluoro, bromo, methyl, ethyl हैन। त्यसपछि के लेखिन्छ प्रिफिक्समा, अर्को 1 डिग्री प्रिफिक्स लेखिन्छ, 1 डिग्री प्रिफिक्स, जस्तो कि साइक्लो, बाइसाइक्लो, स्पाइरो। साइक्लिक कम्पाउन्डको नाम लेख्ने बेला हामीले साइक्लो भन्ने वर्ड प्रयोग गरेका थियौँ, त्यो हो प्राइमरी सफिक्स। त्यसपछि ओथरुट लेखिन्छ। त्यसपछि के लेखिन्छ? ओथरुट। ओथरुट भनेकोलाई एक नम्बरको एउटा मात्र कार्बन मेन चेनमा छ भने मेट, त्यसै गरी एट, प्रोप, ब्युट, पेन्ट, होइन, प्रोप, ब्युट यसरी लेख्छौँ। त्यसपछि सफिक्समा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि प्राइमरी सफिक्स लेख्छौँ, त्यसपछि सेकेन्डरी सफिक्स लेख्छौँ। प्राइमरी सफिक्समा carbon to carbon single bond मात्रै छ भने एएनई लेख्छौँ, carbon to carbon double bond छ भने ANE, carbon to carbon triple bond छ भने वाइएनई लेख्छौँ। त्यसै गरी सेकेन्डरी सफिक्स आज जुन हामीले फङ्सनल ग्रुप भनेर भनिरहेछौँ, डिफ्रेन्ट फङ्सनल ग्रुपको लागि हामी डिफ्रेन्ट सेकेन्डरी सफिक्स प्रयोग गर्छौँ। जस्तो कि ओएच भन्ने फङ्सनल ग्रुप यदि कम्पाउन्डमा देखिन्छ, ओएच भन्ने चाहिँ यसको लागि हामी के प्रयोग गर्छौँ त भन्दाखेरि ओएल प्रयोग गर्छौँ, होइन। यो चाहिँ हो सेकेन्डरी सफिक्स, होइन। जस्तो कि यहाँनिर चाहिँ फङ्सनल ग्रुप के देखिन्छ त भन्दाखेरि यो स्ट्रक्चर चाहिँ भएको कम्पाउन्ड चाहिँ कार्बोक्सिलिक एसिड हो, यो स्ट्रक्चर भएको कम्पाउन्ड चाहिँ अल्कोहल हो। अल्कोहलको लागि हामी primary suffix, secondary suffix OL प्रयोग गर्ने रहेछौँ, ओएच छ भने। र यसको लागि हामी के प्रयोग गर्छौँ त भन्दाखेरि ओआइसी एसिड भन्ने वर्ड प्राइमरी सेकेन्डरी सफिक्स प्रयोग गर्छौँ, होइन, सेकेन्डरी सफिक्स प्रयोग गर्छौँ। अब यसको मैले नाम लेख्न पर्यो भने 1 2 2 नम्बरमा के छ? ब्रोमो र क्लोरो भन्ने प्रिफिक्स छ। सबैभन्दा पहिला त हामी प्रिफिक्सको नाम लेख्छौँ। ब्रोमो छ भने ब्रोमो पहिला लेख्छौँ, 2 ब्रोमो 2 क्लोरो, होइन, 1 2 3 तिनवटा कार्बन मेन चेनमा छ, तिनवटा कार्बन छ भने प्रोप लेख्छौँ। त्यसपछि carbon to carbon single bond देखिन्छ, त्यसै गरी एएन लेख्छौँ, AN, carbon to carbon single bond AN, single bond AN, double bond ENE, triple bond YN। त्यसै गरी चाहिँ ओआइसी एसिड, होइन, यो फङ्सनल ग्रुप यस्तो भएको कम्पाउन्ड छ भने अब हामी सेकेन्डरी सफिक्स पनि लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामी के लेख्छौँ? OY1 OIC acid भनेर लेख्छौँ, होइन। यो एएनई भन्ने वर्ड प्रयोग गर्ने हो, होइन, एएनई भन्ने नै प्रयोग गर्ने हो। तर चाहिँ हामी आइयुपिएसी नेम लेख्ने बेला मैले भनेको थिएँ एइआइओयु र वाइ एकपछि अर्को सँगै आयो भने अगाडिको जुन लेटर हुन्छ त्यो लेखिँदैन भनेर हामीले भनेको थियौँ। त्यही भएर चाहिँ हामी प्रोप्यान 1 ओआइसी एसिड लेख्यौँ। यहाँ पनि हेऱ्यो भने ब्युटेन ई काटिएको छ, ओएल मात्र लेखेको छ। यहाँ पनि इएन एएनई को ठाउँमा ई नलेखेर एएन मात्रै लेखिएको छ। ओके, अब हामी डिफ्रेन्ट फङ्सनल ग्रुप, यो चाहिँ कार्बोक्सिलिक एसिडको functional group C double bond O OH हुने रहेछ, अल्कोहलको फङ्सनल ग्रुप ओएच हुने रहेछ, त्यसको लागि सेकेन्डरी सफिक्स ओएल प्रयोग गर्नु रहेछ, कार्बोक्सिलिक एसिडको लागि ओआइसी एसिड प्रयोग गर्नु रहेछ। यो त दुईवटा मात्रै भयो। अब धेरैवटा अर्ग्यानिक कम्पाउन्डहरू छ, धेरैवटा फङ्सनल ग्रुप भएको, होइन। इच अर्ग्यानिक कम्पाउन्ड जहाँ चाहिँ डिफ्रेन्ट फङ्सनल ग्रुप छ, त्यो फङ्सनल ग्रुपको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्ने भनेर आज सिक्नेछौँ। ओके, म बारम्बार भनिरहेको छु। ओके ल, यहाँनिर म कम्पाउन्ड लेख्छु, होइन। जस्तो कि यसको स्ट्रक्चर के हुन्छ त, स्ट्रक्चर के हुन्छ फङ्सनल ग्रुपको, त्यसै गरी यहाँनिर चाहिँ सेकेन्डरी सफिक्स के प्रयोग गर्ने भनेर हामी हेर्नेछौँ। सेकेन्डरी सफिक्स, होइन, कुन अर्ग्यानिक कम्पाउन्डको लागि के सेकेन्डरी सफिक्स प्रयोग गर्ने भनेर हेर्नेछौँ। बेसिकली हामी के हेरिरहेछौँ? फङ्सनल ग्रुप हेरिरहेछौँ, होइन। अब यो फङ्सनल ग्रुप भनेको चाहिँ के हो त भन्दाखेरि atom or group of atom, group of atom, atom or group of atom which is responsible for chemical or physical properties of compound, होइन, organic compound is called functional group है। फङ्सनल ग्रुप के हो? एटम अथवा ग्रुप अफ एटम हो, जसको कारणले गर्दाखेरि कम्पाउन्डले केमिकल प्रपर्टिज के हुने भन्ने कुरा सो गर्छ, फिजिकल प्रपर्टिज के हुने भन्ने कुरा सो गर्छ। जस्तो कि यहाँ यो अल्केन छ, यो अल्केन छ, यो अल्केनमा एउटा हाइड्रोजन रिमुभ भएर हामीले एउटा ओएच थप्यो भने के हुन्छ? CH3 CH2 OH बन्छ। यसको नाम त इथेन हो, होइन? यसको नाम के हो? इथेनोल हो।
है। यसको र यसको हामीले केमिकल प्रपर्टिज हेऱ्यो भने एकदमै चाहिँ डिफ्रेन्ट हुन्छ। यो चाहिँ डिफ्रेन्ट हुन्छ केमिकल प्रपर्टिज, यसको केमिकल प्रपर्टिज के हुन्छ? डिफ्रेन्ट हुन्छ। फिजिकल प्रपर्टिज पनि के हुन्छ? यसको र यसको डिफ्रेन्ट हुन्छ। यसको फिजिकल प्रपर्टिज हामीले हेऱ्यो भने यो ग्यासमा हुन्छ र यो के हुन्छ? लिक्विड स्टेटमा हुन्छ। हेर्नुहोस् त, लिक्विड स्टेटमा हुन्छ, होइन? यसरी चाहिँ फङ्सनल ग्रुपको कारणले गर्दाखेरि कम्पाउन्डको केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिजमा के हुन्छ? डिफ्रेन्ट आउँछ, होइन? Functional group are responsible for chemical properties and physical properties। यो के छ? ग्रुप अफ एटम छ। यसलाई हामी के भन्छौँ? के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। जस्तो कि अर्को चाहिँ हेऱ्यो भने चाहिँ यो के हो? फङ्सनल ग्रुप हो। क्लोरिन के हो? फङ्सनल ग्रुप हो। अर्ग्यानिक कम्पाउन्डमा चाहिँ आइयुपिएसी नोमेनक्लेचर्सले चाहिँ यो क्लोरिनलाई सेकेन्डरी सफिक्स नलेख्ने भन्छ, यसलाई सब्स्टिट्युएन्टको रूपमा नै लेख्ने भन्छ। तर पनि यो चाहिँ क्लोरिन यो कम्पाउन्डको लागि फङ्सनल ग्रुप नै हो, होइन? जस्तो कि अर्को चाहिँ this one, यो ओ छ नि, यो बिचमा हो, यो पनि के हो? फङ्सनल ग्रुप हो। यो इथर हो, होइन? यो क्लोरोइथेन हो, होइन? अल्काइल हेलाइड है। यो चाहिँ अल्कोहल हो, यो चाहिँ के हो? अल्केन हो। यसरी चाहिँ फङ्सनल ग्रुपहरू क्लोरिन छ, एउटा मात्रै एटम छ र ग्रुप अफ एटम ओएच पनि हुनसक्छ, यहाँ एउटा मात्रै एटम छ, होइन? जस्तो कि अघि हामीले यो चाहिँ के हो? कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप, यहाँ ग्रुप अफ एटम छ है। एटम पनि हुनसक्छ अथवा चाहिँ ग्रुप अफ एटम पनि हुनसक्छ, जसको कारणले गर्दाखेरि यो कम्पाउन्डले के देखाउँछ त? केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिजमा भिन्नता देखाइदिन्छ, जसको कारणले गर्दाखेरि कम्पाउन्ड एकदमै डिफ्रेन्ट बिहेभियर सो गर्छ, जसलाई हामी फङ्सनल ग्रुप भनेर भन्छौँ। ओके, ल आजको मेन मुद्दामा हामी आउँछौँ। ल कम्पाउन्ड सबैभन्दा पहिला हामी अल्कोहल नै लेखौँ, होइन? अल्कोहल, यो अल्कोहलमा चाहिँ फङ्सनल ग्रुप के भयो भने चाहिँ अल्कोहल भन्ने त भन्दाखेरि ओएच भयो भने अल्कोहल भन्ने। ओएच भन्यो भने जस्तो कि आरओएच देखिन्छ भने त्यसलाई अल्कोहल। Are भनेको जे पनि हुनसक्छ, इथाइल, मिथाइल, होइन, प्रोपाइल, आइजोप्रोपाइल, जे पनि हुन सक्छ है, जे पनि हुन सक्छ, जे पनि हुन सक्छ है। यो आर भनेको चाहिँ अल्काइल ग्रुप जनाउँछ। आरओएच देख्यो भने त्यो के हो? अल्कोहल हो। आरओएच देख्यो भने त्यो के हो? अल्कोहल हो। यो डबल बन्ड, ट्रिपल बन्ड जे पनि हुनसक्छ अल्काइल ग्रुपमा है। र यसको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्छौँ? ओएल प्रयोग गर्छौँ, ठिक छ, ओके। त्यसपछि चाहिँ अल्डिहाइड लेखौँ। अल्डिहाइड, होइन? अल्डिहाइडको लागि स्ट्रक्चर हामी यो ओएच भनेको अल्कोहलको फङ्सनल ग्रुप है, ओएच। आर त जे जुनमा पनि हुन्छ अल्काइल ग्रुप। अल्डिहाइडमा चाहिँ यस्तो देखियो भने, यो देखियो भने सिओएच देखियो भने, C double bond OH देखियो भने यो चाहिँ के हो? अल्डिहाइड हो। यसको लागि हामी सेकेन्डरी सफिक्स एएल प्रयोग गर्ने। लास्टमा सेकेन्डरी सफिक्स भनेको कम्पाउन्डको अन्तिममा, एट the last, होइन, अफ अर्ग्यानिक कम्पाउन्ड नेमिङ गर्ने बेला सबैभन्दा लास्टमा जुन लेखिन्छ त्यो चाहिँ सेकेन्डरी सफिक्स हो। सेकेन्डरी सफिक्सको पछाडि केही पनि लेखिँदैन आइयुपिएसी नेम लेख्ने बेला है। ल अब किटोन, यो किटोन र अल्डिहाइड चाहिँ कार्बोनाइल कम्पाउन्ड यिनीहरूलाई भन्छ। यसको चाहिँ स्ट्रक्चरमा हल्का फरक पर्छ। ल यता पनि आर यस्तो छ भने यो के हो? यो चाहिँ के हो? किटोन हो। यो अल्काइल ग्रुप चाहिँ एउटै पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। आर ड्यास र आर एउटै पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। यहाँ मिथाइल हुनसक्छ, यहाँ इथाइल अथवा मिथाइल मिथाइल पनि हुनसक्छ, इथाइल इथाइल पनि हुनसक्छ, यहाँ प्रोपाइल, यहाँ ब्युटाइल पनि हुनसक्छ, आइजोब्युटाइल पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्छौँ? ओएनई प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? ओएनई प्रयोग गर्छौँ। ओके, त्यसपछि चाहिँ आउँछ अर्को एमिन। एमिनलाई हामी कसरी चिन्ने? यदि NH2 functional group छ भने त्यसलाई हामी एमिन भन्ने। र यसको लागि हामी सेकेन्डरी सफिक्स जुन प्रयोग गर्छौँ त्यो हो एएमआइएन, अमाइन है। अल्काइन, अल्केन एमाइन भनेर यसको नाम लेखिन्छ। यसको चाहिँ डिफरेन्ट कम्पाउन्डको लागि डिफरेन्ट भिडियो हामी हेर्नेछौँ। अल्कोहलको लागि छुट्टै, अल्डिहाइड किटोनको लागि छुट्टै, अमिनको लागि, अमाइडको लागि छुट्टै, कार्बोक्सिलिक एसिडको लागि छुट्टै, होइन? त्यसरी नाम कसरी लेख्ने भनेर हामी भिडियो राख्नेछौँ, जुन चाहिँ छोटो छोटो हुनेछ। ल ओके, त्यसै गरी अमाइडको लागि स्ट्रक्चर कस्तो हुन्छ? अमाइडको लागि स्ट्रक्चर यस्तो हुन्छ। यो चाहिँ सेकेन्डरी अमिन पनि हुनसक्छ, टर्सरी अमिन, होइन, प्राइमरी अमिन, यो प्राइमरी, सेकेन्डरी, टर्सरी पनि हुनसक्छ। एच ग्रुपलाई अल्काइल ग्रुपले रिमुभ गर्दै गए पनि त्यो हुन्छ, त्यो पनि हामीले हेरौँला। यसको लागि हामी के लेख्छौँ? अमाइड है, सेकेन्डरी सफिक्स अमाइड। यो फङ्सनल ग्रुप छ भने, CONH2 group छ भने यसको लागि हामी सेकेन्डरी सफिक्स के लेख्ने? अमाइड। NH2 छ भने अमिन लेख्ने। CO यता आर छ भने के लेख्ने? ONE लेख्ने। यो COH छ भने AL, aldehyde, ketone, यो चाहिँ अल्कोहल हैन। त्यसै गरी अर्को लेखौँ इथर, इथर हैन। इथरको लागि इथरलाई कसरी चिन्ने? जस्तो कि this one हैन, इथर अल्काइल ग्रुप मैले यसमा भने जस्तो सेम पनि हुनसक्छ, डिफरेन्ट पनि हुनसक्छ। जस्तो कि CH3 CH2 O CH3 हैन, यो चाहिँ के हो? इथर हो हैन। ओ आउँछ यता र उता चाहिँ कार्बन जोडिएको छ भने यो के हो? इथर हो। यसको लागि हामी सेकेन्डरी सफिक्स भन्दा पनि यसको कसरी नाम लेख्ने भनेर आइयुपिएसीले भन्छ भने यसको नाम चाहिँ अल्कोअक्सी अल्केनको फर्ममा यसको नाम लेख्ने भनेर भन्छ। अल्कोअक्सी अल्केन भनेर यसको नाम लेख्ने। जस्तो कि यसको नाम के भयो? मिथोक्सी इथेन भयो। के भयो? मिथोक्सी मिथेन हैन। मिथोक्सी यता चाहिँ CH3O methoxy ethane यसको नाम भयो हैन। यो चाहिँ सानोलाई अल्कोक्सीको फर्ममा लेख्ने, जुन कम कार्बन छ त्यसलाई अल्कोक्सीको फर्ममा लेख्ने, धेरै कार्बन भएकोलाई अल्केनको फर्ममा लेख्ने। यसको नाम चाहिँ मिथोक्सी इथेन हुन जान्छ, मिथोक्सी इथेन हुन जान्छ यसको नाम है। ल ओके छ, यहाँसम्म छ। ल अब अर्को हेरौँ। ल अब अरू हेरौँ, अरू अर्ग्यानिक कम्पाउन्डहरू पनि छ, केही केही अर्ग्यानिक कम्पाउन्डहरू छुट्न पनि सक्छ हैन, त्यसलाई हामी कभर गरिहाल्नेछौँ। ल कार्बोक्सिलिक एसिड हैन, कार्बोक्सिलिक एसिड छ भने यसलाई हामी कसरी चिन्ने? यसलाई हामी यसरी चिन्ने, C double bond O OH यस्तो छ भने चाहिँ कार्बोक्सिलिक एसिड हो। यो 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 स्ट्रक्चर देखिन्छ भने स्ट्रक्चरमा यो फङ्सनल ग्रुप COH यसरी COOH देखिन्छ भने यो चाहिँ के हो? कार्बोक्सिलिक एसिड हो। र यसको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्छौँ? OIC acid प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? OIC acid प्रयोग गर्छौँ। ओके छ। अर्को चाहिँ एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड हैन, दुईवटा एसिडहरू जस्तो कि this one, यो चाहिँ यो हो एसिड एनहाइड्राइड, अल्काइल ग्रुप हुन्छ, यो जे पनि हुनसक्छ, मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल हैन, छुट्टा छुट्टै पनि हुनसक्छ, सेम पनि हुनसक्छ। यो चाहिँ एसिड एनहाइड्राइड हो है, एसिड एनहाइड्राइड। यहाँ पनि एउटा ग्रुप यस्तो देखिन्छ है, एउटा ग्रुप यहाँ देखिन्छ है। यसलाई आइयुपिएसीले कसरी लेख्ने भन्छ त भन्दाखेरि सेकेन्डरी सफिक्स र आइयुपिएसी नेम भने पनि यही हो, alkanoic anhydride, alkanoic anhydride, यसरी यसलाई चाहिँ नाम लेख्ने भन्छ हैन, यसरी नाम लेख्ने भन्छ। जस्तो कि मिथानोइक इथानोइक एनहाइड्राइड हैन, propanoic butanoic anhydride, propanoic ethanoic, ethanoic propanoic anhydride हैन। जुन चाहिँ अल्फाबेटिकल अर्डर अगाडि आउँछ त्यो अनुसार नाम लेख्ने, ethanoic propanoic anhydride, ethanoic methanoic anhydride, यसरी चाहिँ यसको नाम लेख्ने भनेर भन्छ। अनि अर्को अर्ग्यानिक कम्पाउन्ड के छ त भन्दाखेरि this one thiol हैन, थायो अल्कोहल हैन, थायो अल्कोहल, थायो अल्कोहल एकदमै यो चाहिँ एकदमै कम देखिन्छ बुकमा पनि र इक्जाममा पनि। थायो अल्कोहल, थायो अल्कोहलको चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ हैन, OH OH है, OH भयो भने के अल्कोहल, SH भयो भने के थायो अल्कोहल हैन, थायो अल्कोहल। यसको लागि हामी के लेख्छौँ? थायोल भन्ने सेकेन्डरी सफिक्स युज गर्छौँ। यसको लागि OIC acid use गरे जस्तो यसको लागि हामी सेकेन्डरी सफिक्स थायोल भन्ने युज गर्छौँ। ओके छ। अर्को चाहिँ के छ त भन्दाखेरि अर्को चाहिँ सल्फोनिक एसिड हैन, सल्फोनिक एसिड है, सल्फोनिक एसिड। यसको लागि हामी यसरी छ भने SO3H यसरी छ भने हामी के प्रयोग गर्ने त भन्दाखेरि सल्फोनिक एसिड नै प्रयोग गर्ने है। अल्केन सल्फोनिक एसिड हैन, यसरी लेखिन्छ, सल्फोनिक एसिड यसरी हुन्छ। र अर्को चाहिँ जस्तो कि नाइट्रो अल्केन, नाइट्रो अल्केन यसको स्ट्रक्चर देख्यो भने NO2 group देख्न बित्तिकै यो चाहिँ नाइट्रो ग्रुप हो, नाइट्रो अल्केन छ, नाइट्रो अल्काइन पनि हुनसक्छ। यो चाहिँ यो आर जुन हामीले मेन्सन गरिरहेका छौँ आर अथवा are dash, त्यो चाहिँ डबल बन्ड ट्रिपल बन्ड जे पनि हुनसक्छ, त्यो अल्काइल ग्रुप हो। अल्किनाइल ग्रुप पनि हुनसक्छ, अल्काइल ग्रुप हैन। NO2 छ भने यसलाई चाहिँ सेकेन्डरी सफिक्स, यसरी सेकेन्डरी सफिक्स यसको लागि हुँदैन। आइयुपिएसीले यो फङ्सनल ग्रुप नै हो, तर चाहिँ आइयुपिएसीले सेकेन्डरी सफिक्स यसको लागि मेन्सन गरेको छैन। यसलाई चाहिँ कसरी लेख्ने भन्छ त भन्दाखेरि नाइट्रो अल्केनको फर्ममा यसलाई लेख्ने भन्छ, नाइट्रो अल्केनको फर्ममा है, नाइट्रो अल्केन। NO2 ग्रुपको लागि कुनै पनि सेकेन्डरी सफिक्स छैन। त्यसै गरी अर्को चाहिँ alkyl halide, alkyl halide, alkyl halide कसरी देखिन्छ? आर एक्स, जहाँ चाहिँ एक्स भनेको के हो? ह्यालोजन ग्रुप हो, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हैन। यो अल्काइल ग्रुप एक्सको लागि पनि सेकेन्डरी सफिक्स छैन। यसलाई चाहिँ हामी कसरी लेख्छौँ त भन्दाखेरि यसलाई आइयुपिएसी नेम लेख्ने बेला, यो अल्काइल हेलाइडको आइयुपिएसी नेम लेख्ने बेला हामी कसरी लेख्छौँ? ह्यालो अल्केन भनेर लेख्छौँ, हेलो अल्केन भनेर लेख्छौँ हैन, हेलो अल्केन, हेलो अल्केन भनेर लेख्छौँ। हेलो अल्केन जस्तो कि हेलो अल्केन भन्नुको मतलब जस्तो कि आरसिएल छ भने हामी के लेखौँला? क्लोरो अल्केन लेखौँला, क्लोरो अल्केन हैन। इक्जाम्पलको लागि CH3 CH2 Cl छ भने यो चाहिँ के हो? क्लोरो इथेन होइन र? यसको नाम त हामीले लेखिसकेका छौँ अल्केनमा हैन। क्लोरिनलाई हामी सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। यो नाइट्रो NO2 ग्रुपलाई पनि सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ, एक्सलाई पनि हामी के लेख्छौँ? सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। तर यो फङ्सनल ग्रुप नै हो, यसको NO2 अथवा एक्सको कारणले गर्दाखेरि यो अर्ग्यानिक कम्पाउन्डको chemical property, physical property different हुन्छ, फङ्सनल ग्रुप नै हो त्यो। These are responsible for chemical properties and physical properties of this compound, but according to IUPAC, the secondary suffix of this are not available with us. यसरी हामी लेख्छौँ सब्स्टिट्युएन्टको रूपमा, क्लोरोलाई पनि NO2लाई पनि सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ हैन, फ्लोरो, क्लोरो, ब्रोमो, आयोडो भनेर सब्स्टिट्युएन्टको रूपमा लेख्छौँ। यति नै चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू। केही छुटेको छ भने हामी अरू अर्ग्यानिक कम्पाउन्डहरूको बारेमा डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डको लागि डिफ्रेन्ट हामी भिडियो बनाएर राख्नेछौँ, एकदमै चाहिँ इम्पोर्टेन्ट हुनेछ। हामी नेक्स्ट भिडियोमा अब हामी अल्कोहलको नेमिङ कसरी गर्ने भनेर सिक्नेछौँ। अल्कोहल हामीलाई थाहा भइसक्यो, OH ग्रुप छ भने त्यो अल्कोहल हो र चाहिँ OH ग्रुप छ भने अर्ग्यानिक कम्पाउन्डमा त्यसको लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्ने? OL प्रयोग गर्ने। ओके, नेक्स्ट भिडियो हामी अल्कोहलको बनाउनेछौँ। ओके, आजलाई यति नै, धन्यवाद।